नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। देशभर परेको अविरल वर्षाका कारण दर्जन बढीले ज्यान गुमाएका छन् भने सयौं परिवार विस्थापित भएका छन्। बाढीका कारण विद्यालय भवन, विद्युत उत्पादन केन्द्र, प्रहरी कार्यालयदेखि तटीय क्षेत्रमा सञ्चालनमा रहेका कृषि, पशुपालन जस्ता विभिन्न व्यापारिक केन्द्रहरूमा ठूलो जनधनको क्षति पुगेको छ। बागमती प्रदेशसँगै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा धनजनको क्षति भएको छ। गण्डकी प्रदेशको हिमाली जिल्ला मनाङमा बाढी पहिरोले सबैभन्दा बढी क्षति पुगेको छ।
मनाङमा पहिरोले मर्स्याङदी नदी थुनिएको छ। बुधबार बिहानै पहिरो झरेर नदी थुनिएपछि चामे र तालगाउँमा 500 जना मानिस विस्थापित भएका छन्। यस्तै मेलाम्ची खोलामा 81 आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र मेलाम्ची नगरपालिकामा पर्ने नदी किनारका क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। बाढीमा परी 7 जनाको मृत्यु भएको पुष्टि भएको छ। त्यहाँ केही मानिसहरू बेपत्ता भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार अहिलेसम्म बाजुरामा 2 जना बगेर बेपत्ता भएका छन्। गोर्खामा 1 जनालाई खोलाले बगाएको छ। यसैगरी लमजुङको दोर्दी खोलामा मंगलबार साँझ आएको बाढीले हिले बजारका 13 घर बगाएको छ। पर्वत बागलुङ, बेसी सहर मनाङ, बुटोल तानसेन गोरुसिंगे सन्धिखर्क सडक खण्डमा पहिरो खसेको छ। त्यस्तै सल्यानको कपुरकोटमा पहिरोले सडक अवरुद्ध भएको छ भने साफे मार्तडी सडकमा ठाउँ ठाउँमा पहिरो खसेको छ। त्यस्तै जय पृथ्वी राजमार्ग अन्तर्गत बैतडीमा पहिरोले बाटो रोकिएको छ। साथै देशभरिका प्रमुख नदीहरूमा पानीको बहाव बढेकाले तटीय क्षेत्रमा जोखिम भएको छ। साथै देशभरिका प्रमुख नदीहरूमा पानीको बहाव बढेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधीहरूले सरकारको राम्रो कामको पनि विरोध गर्ने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा उनले सरकारले जनताका लागि निकै राम्रो काम गरे पनि विरोधीहरूले त्यसलाई देख्न नसकेको तर्क गरे। उनले अहिले आएको बाढी पनि सरकारकै कारण आए जस्तो प्रचार गरिएको धारणा व्यक्त गरेका छन्।
प्रधानमन्त्री ओलीले बाढी पीडित जनताका लागि आवास लगायतका सबै व्यवस्था सरकारले गर्ने बताएका छन्। त्यस्तै उनले आफू नयाँ जनमत लिनका लागि जनताको माझमा जान निर्वाचन घोषणा गरिएको तर विपक्षी दलहरूले भने निर्वाचनदेखि अत्तालिएको टिप्पणी गरे। संसारमा कुनै पनि राष्ट्रमा अदालतमा बनेको सरकार दिगो र सफल हुन नसकेको उल्लेख गर्दै ओलीले चुरेको विनाश नभई संरक्षण गर्न सरकारले उचित व्यवस्था गरेको तर्क समेत गरे।
अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्नेछन् चुरे दोहन भयो भनेर। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा माटो के अरे ढुङ्गा बालुवा के के आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानीबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा भयो, हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ त्यसमा भन्ने कुरा हो। त्यो कुनै अनौठो कुरा होइन। हामीले चुरे संरक्षण गर्न खोजेको अनि पोहोरपार काङ्ग्रेसका पालामा लगाएका डोजरहरूको फोटो अहिले देखाएको छ। त्यो काङ्ग्रेसका पालामा पोहोरपार चाहिँ चुरे दोहन गर्दाखेरि त्यो डोजर सोजर के के स्काभेटरले उखेलिराखेको भत्काइराखेको त्यो चाहिँ अहिले फोटो छाप्छ। त्यो काङ्ग्रेसका पालाको फोटो अहिले छापेर हामीलाई बदनाम गरिरहेको छ। हामी चुरे विनाश होइन, चुरेको संरक्षण गर्न लागि परेका छौँ र चुरेको संरक्षण गरिन्छ, ठोस योजनाका साथ हामी लागेका छौँ। यस्ता कुराहरूमा हाम्रो साथीहरूले अलिकति भोकल्ली त्यसको खण्डन गरेर बोलेर जानुपर्छ।
बैठकमा ओलीले बाढी पहिरोबाट घाइतेहरूको उपचारको व्यवस्था सरकारले गर्ने, क्षतिको मूल्याङ्कन गरेर उचित राहतका लागि गृह मन्त्रालयले पहल गर्ने पनि जानकारी दिए। उनले रेस्क्यु गर्दा अपाङ्गता भएका ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिलालाई प्राथमिकतामा राख्न निर्देशन दिएका छन्। बैठकमा विपक्षी दलका नेताहरू भने सहभागी थिएनन्। परिषदमा सरकारवाला मन्त्री, विपक्षी दलका नेता, सबै प्रदेशका मुख्यमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव, प्रधान सेनापति, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत लगायतका सदस्यका रूपमा रहने व्यवस्था छ।
नेपालमा बुधबार थप 2828 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8687 PCR परीक्षणका क्रममा 2014 र 4335 एन्टिजेन परीक्षणका क्रममा 814 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,37,433 पुगेको छ।
कोरोनाका कारण गएको 24 घण्टामा थप 52 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 8558 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। त्यस्तै थप 3082 जना निको हुँदा हालसम्म नेपालमा 5,43,521 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 32,40,279 वटा PCR र 1,23,386 वटा एन्टिजेन परीक्षण गरिएको छ।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल नर्विक अस्पतालबाट डिस्चार्ज भएका छन्। उनको परिवारबाट थप उपचारका लागि भारतको नयाँ दिल्लीस्थित अपोलो अस्पताल लैजाने निर्णय भएपछि अस्पतालले डिस्चार्ज गरेको हो। उनी बुधबार 12:30 बजे नेपाल एयरलाइन्सको फ्लाइटबाट दिल्ली प्रस्थान गरेका हुन्।
लगातार ज्वरो आएसँगै सास फेर्न गाह्रो भएपछि उनलाई 2 दिन अघि नर्विक अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको थियो। त्यसपछि नर्विकको विशेष वार्डमा राखेर उनको उपचार जारी राखिएको थियो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार उनको फोक्सोमा पानी जमेको देखिएको छ। फोक्सोमा पानी जमेका कारण अक्सिजनको कमी भएको छ। उनलाई निरन्तर अक्सिजनकै सपोर्टमा राखिएको थियो। ज्वरो उल्लेख्य घट्न सकेको थिएन। पिसाब तथा रगतमा समेत इन्फेक्सन देखिएको थियो। उनको स्वास्थ्य जटिल बनेपछि उनी उपचारका लागि भारत गएका हुन्। दिल्ली उड्नु अघि पनि उनमा निरन्तर खोकी लागिरहेको पनि अस्पतालको विज्ञप्तिमा उल्लेख छ।
ज्येष्ठ शुक्ल पक्ष षष्ठी अर्थात् कुमार षष्ठीका अवसरमा नेवार समुदायले बुधबार धुमधामका साथ सिथी नग पर्व मनाएका छन्। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल पक्ष षष्ठीको दिनमा मनाइने यस पर्वमा विशेष गरी कुमार देवताको पूजा गरी मनाइन्छ। ग्रीष्म ऋतुमा मनाइने सिथी नग पर्वमा कुमार देवता लगायत नगरभित्रका सबै देवी देवताको समेत पूजा गर्ने परम्परा रहेको छ।
सिथी नखका दिन नेवार समुदायले मुहान, इनार, कुवा, पोखरी, धारा लगायतका पानीका स्रोत सरसफाई गर्दछन्। वर्षातको बेला बगेर आउने भेल र फोहोर पानी खानेपानीको मुहानमा मिसिएर पानी दूषित नहोस् भनी पानीको मुहान र स्रोत वरिपरि समेत सरसफाई गरी निकास खोल्नु यसको विशेषता हो। साथै हिउँदमा पुरिएको, थुनिएको र सुकेको मूललाई वर्षातको पानीले फुटाउने भएकाले पनि सिथी नखका दिन पानीको मूलको सफाई गर्ने गरिएको स्थानीयको भनाइ छ। यस चाडसँगै वर्षा सुरु हुने र किसानको वर्षको महत्त्वपूर्ण धान रोपाई सुरु हुने भएकाले यस चाडलाई वर्षा अघिको अन्तिम चाडका रूपमा समेत लिने गरिन्छ।
कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञालाई केही खुकुलो बनाएपछि उपत्यकामा सवारी साधनको अत्याधिक चाप देखिएको छ। ट्राफिक महाशाखाले काठमाडौँ उपत्यका लगायत निषेधाज्ञा जारी भएका जिल्लाहरूमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भएको जनाएको छ भने चेक जाँच पनि कडाइका साथ गरिएको बताएको छ।
बुधबार निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 693 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 556 वटा दुई पाङ्ग्रे, 91 वटा चार पाङ्ग्रे, 15 वटा ट्याक्सी र 31 वटा ठूला सवारी साधन रहेको ट्राफिक प्रहरीले जनाएको छ। पछिल्लो पटक थपिएको निषेधाज्ञामा भने अत्यावश्यक खाद्य सामग्री खरिद बिक्रीका लागि बिहान 11 बजेसम्मको समय तोकिएको छ। यसअघि 9 बजेसम्मका लागि मात्रै खुल्ला थियो। उक्त सामानको ढुवानी भने राति 9 बजेदेखि बिहान 11 बजेसम्म मात्र गर्न पाइने व्यवस्था गरिएको छ।
इजरायली वायुसेनाले बुधबार बिहानै प्यालेस्टिनी बसोबास रहेको गाजापट्टीमा धेरैवटा हवाई आक्रमण गरेको छ। गत महिना गाजापट्टीमा सक्रिय हमास समूहसँग युद्धविराम गरेपछि पहिलोपटक इजरायली सेनाले आक्रमण गरेको हो। इजरायली सेनाले हमास लडाकु समूहका ठेगानाहरूलाई लक्षित गरिएको जनाएको छ।
हमास लडाकुहरूले इजरायली भूमिमा आक्रमण गर्ने योजना बनाइरहेको सूचनाका आधारमा हवाई हमला गरिएको पनि सेनाको भनाइ छ। इजरायली आक्रमणबाट कुनै जनधनको क्षतिका बारेमा विवरण प्राप्त भइसकेको छैन। मंगलबार सयौं इजरायली अतिराष्ट्रवादीहरूले पूर्वी जेरुसलेममा अरब र प्यालेस्टाइनी विरुद्ध चर्को नाराबाजी सहित प्रदर्शन गरेका थिए। यस प्रदर्शनले पुनः हिंसात्मक श्रृङ्खला सुरु हुने खतरा निम्ताएको छ। प्रतिक्रिया स्वरूप गाजा स्थित प्यालेस्टाइनीहरूले इजरायलको दक्षिणी भेगमा विस्फोटक पदार्थ भरिएका बेलुनहरू गाजाबाट उडाएका थिए। यी बेलुन विस्फोटबाट करिब 10 ठाउँमा आगो लागेको इजरायली सेनाको भनाइ छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।